वातावरण संरक्षण र दिलीप कुमार महतोको पुरानो साइनो हो। मिथिला नगरपालिका 5 का दिलीपको घर चुरेफेदमा पर्छ। सानै उमेरमा दिलीपले प्राकृतिक सम्पदाको दोहनले मानव जीवनमा पर्ने असर देखेका थिए। त्यसैले यो असर कम गर्नमा सचेत थिए, सक्रिय थिए। +2 पढ्दा पढ्दैदेखि नै आफ्नो गाउँ वरिपरिको नदी तथा खोलामा हुने अवैध उत्खननको सक्रिय विरोध गर्न थालेका थिए। करिब 1.5 वर्ष अघि बसही खोलाको अवैध उत्खननका क्रममा आँखीझ्यालसँग भेट भएको थियो अनि उनले अवैध उत्खननबारे आँखीझ्याल टोलीलाई जानकारी पनि दिएका थिए।
2-4 रुपया के लोभ में नहीं जाओ, नहीं तो या जाकर आइ अहाँ ले लिएगा, आइ दोसर कोई ल रहल है, ओहिमे देखो आब अहाँके घर जाइए, ओहि खेत जाइए, सब चीज जाइए, के भेलै? आइ बुल्लूर कतऽ गेल? बुल्लूर केला होइए?
आब खम्हा नहीं मिले।
हाँ, तो खम्हा नहीं मिले तो देखो के घाटा के हमर घर तो वही अहीं के सबके है ना।
यिनै दिलीप कुमार महतो पुस 25 गते एका बिहानै धनुषाको औरही खोलामा मारिदिए प्राकृतिक सम्पदाको दोहन गरेर धनी बन्ने गुण्डाहरूको समूहले। आफ्ना बा आमा र परिवारको सपना पूरा गर्न भारतमा सूचना प्रविधिमा इन्जिनियरिङ गर्दै थिए दिलीप। जाडो बिदामा घर गएको बेला गाउँ नजिकको औरही खोलाको उत्खनन देखेर उनी चकित भए। त्यसले यसपालिको वर्षामा गाउँ नै लान्छ भन्नेमा विश्वस्त भए दिलीप अनि घर आएकै दिनदेखि विरोध गर्न थाले। ठेकेदार र गुण्डाले पटक पटक उनको घर परिवारका सदस्यलाई दिलीपलाई ठिक ठाउँमा राख्न चेतावनी दिएका थिए।
लोचन र त्यो जनक भन्ने, लोचन यादव र जनक महतो भन्नेले पनि यो जसले जान्छ खोलामा त्यसलाई मारिदिनुपर्छ भनिरहेको थियो।
भैया साथी सबके लऽ कऽ ओहिके रोकबै लए 12 बजे रातिमे जाइ छलै, ओ असगर तऽ नहि जाइ छलै। आइ ओकरा फोन कऽ कऽ बोलौने है तब गेल है, फोन कऽ कऽ लै लए आयल छलै बुझाइ।
तऽ एहि बेर दुइये गोटे गेल छलै,
हमरा नहि थाहा भेलै, ओकरा लऽ कऽ गेल है। पप्पा और सबके सुतल, केकरो नहि थाहा, हमरा मात्र थाहा भेलै कि भैया 4 बजे भोरमे उठल।
तऽ एहि बेर असगरे गेल छलियै कि दू गोटे?
दू कोइ गेल है, रोशन जरे गेल है।
भैया के बोलाओल गेल है, फोन कऽ के बोलौलकै, व्हाट्सएप कऽ के बोलौलकै, बोला कऽ है ना, बोला कऽ ओहिमे मतलब ओहि हाथापाती भेल है, ओहिमे एगो ओकर साथी आरो छलै है ना, हाथापाती भऽ कऽ एगो साथी आरो छलै, ओकरो मतलब अथी कयल गेल है है ना, मतलब ओकरो खींचे के अथी में लाइव कऽ करे ला केलकै, मगर ओ भागि गेल।
तर खोलाको अवैध उत्खननको आफ्नो घरसँगै सिंगो श्रीपुर गाउँ नै जोखिममा पर्ने हुनाले दिलीप ठेकेदारको धम्कीले रोकिएनन्। स्थानीयको आँखामा छारो हाल्दै बालुवा प्रशोधन कम्पनीले राति राति उत्खननलाई तीव्र बनायो। उक्त गतिविधिको सुइको पाएका दिलीप पुस 25 गते बिहान 4 बजे नै खोला पुगे र त्यहाँ उत्खननमा सक्रिय टिप्पर र ठेकेदारलाई रोक्न खोजे। एका बिहानै एकान्तको अवसर छोपेर ठेकेदारले ट्रिप्पर चालक लगायतको सहयोगमा दिलीपलाई मरडासन्न कुटपिट गरेर शरीरमा ट्रिप्पर चलाएर हत्या गरे। यसमा मुख्य आरोप ठेकेदार विपिन महतोमाथि लागेको छ। प्रहरीले विपिन महतोसँगै प्रहरीले उक्त घटनामा 4 जनालाई पक्राउ गरेको छ। घटनामा स्थानीय सरकारको समेत संलग्नता रहेको दावी गर्दै स्थानीय बासिन्दाले सबै दोषीमाथि कारबाहीको माग गरेका छन्।
निज मृतक दिलीप भन्ने ओम प्रकाश महतोले टिप्पर समात्न गएकोमा निम्न स्थान बस्ने निम्न मानिसहरूले दिलीप भन्ने ओम प्रकाश महतोलाई खोलामा समाती फलामको लिभरले दाहिने पोटमा घोची घाइते पारी खोलामा सुताई ना 7 ख 6413 नम्बरको टिप्परले किची कर्तव्य गरी मारेको खुल्न आएको निम्न स्थान बस्ने निम्न मानिसलाई नियन्त्रणमा लिई अनुसन्धान कारबाही भइरहेको छ। उक्त घटनामा पक्राउ परेका व्यक्तिहरू विपिन कुमार महतो, वर्ष 27, जिद मिथिला नपा वडा नम्बर 5 क्रसर सञ्चालक। मुनिन्द्र महतो, वर्ष 34, जिल्ला महोत्तरी बर्दिवास नपा वडा नम्बर 9 यो टिप्पर चालक। जितेन्द्र कुमार महतो, वर्ष 24, जिल्ला महोत्तरी बर्दिवास नपा वार्ड नम्बर 2 अनटेस्ट लोडर चालक।
अर्को रोशन कुमार यादव, वर्ष 27, धनुषा मिथिला, पेसा किसान।
धनुषाको मिथिला नगरपालिका अन्तर्गत 6वटा खोला पर्छ। ती खोलाबाट गत आर्थिक वर्षमा नगरपालिकाले 2 करोड 52 लाख रुपैयाँ संकलन गर्यो। यो आर्थिक वर्षमा ढुङ्गा, गिट्टी, बालुवा जस्ता प्राकृतिक स्रोत तथा साधन संकलन गर्न मिथिला नगरपालिकाले 4 करोड 51 लाख 51 हजार रुपैयाँमा नदीनाला ठेक्का लगाएको छ। मिथिला नगरपालिकाले आफ्नो मातहतको धनुषाको औरही, जलाधी, रातु, जगधर, बसही र बहडरी खोलाबाट ढुङ्गा, बालुवा उत्खनन गर्ने जिम्मा जय बजरङ्ग बालुवा प्रशोधन उद्योगलाई जिम्मेवारी दिएको छ। तर जय बजरङ्गले आफू मात्रै नभई अन्य उद्योगलाई पनि अवैध रूपमा उत्खननमा लगाएको छ। जय बजरङ्गका सञ्चालक बेचन शर्माले चुरियामाई गिट्टी बालुवा प्रशोधन केन्द्रलाई उत्खननमा लगाएका थिए। चुरियामाईका सञ्चालक विपिन महतोकै योजनामा दिलीप महतोको हत्या गरिएको प्रहरीले जनाएको छ। दिलीपको हत्यापछि भने जिल्ला समन्वय समितिले अवैध उत्खनन नियन्त्रण गर्ने, नियमित अनुगमन गर्ने जस्ता निर्णय गरेको छ। प्रदेश सरकारले अवैध उत्खनन रोक्न प्रहरी परिचालनदेखि अनुगमन कार्यलाई प्रभावकारी बनाउने जनाएको छ। दिलीप महतोको परिवारलाई भरण पोषणको लागि 5 लाख रुपैयाँ क्षतिपूर्ति प्रदान गर्ने निर्णय प्रदेश सरकारले गरेको छ।
बालुवा गिट्टी जुन उत्खनन गर्ने माफियाहरू छन्, त्यो माफियाहरूको त्यो सञ्जालले यत्रो ठुलो दुस्साहस गरेर दिलीपजी पर्यावरण संरक्षणको लागि अभियान सञ्चालन गरेका थियो र त्यो अभियानकै क्रममा उहाँलाई त्यो माफियाहरू मार्फत चाहिँ हत्या गराएको हो। र हामी दिलीप महतोलाई पर्यावरण शहीदको रूपमा घोषणा होस् भनेर संघीय सरकारलाई पनि हामी परिपत्र गर्न गइरहेका छौँ। हामी चाहिँ उहाँहरूलाई संघीय सरकारलाई अनुरोध गर्न गइरहेका छौँ भने दिलीपको परिवारलाई क्षतिपूर्तिको रूपमा प्रदेश सरकारको तर्फबाट 5 लाख रुपियाँ दिने निर्णय भएको छ।
तर दिलीप, उनका परिवार र स्थानीय जनताले न क्षतिपूर्ति मागेका छन् न त सहानुभूति नै। उनीहरूको अपेक्षा त चुरे दोहन रोकेर भविष्यमा आउने खतराप्रति सजग रही आवश्यक पहल कदमी र संवेदनशीलता अपनाउन भन्ने हो। तर स्थानीय सरकार, प्रशासन वा प्रहरी वा नेताले दिलीपको आत्माको शान्तिका लागि र उनको जीवन बलिदानलाई सार्थक बनाउन त्यस्तो काम गर्ने आशा कमै छ, किनकि यो करोडौं रुपैयाँको खेल हो र यसमा यी सबै वर्गले राम्रै कमाएका छन्। प्राकृतिक सम्पदालाई सकेजति दोहन गरेर पछिल्लो एक दशकमा अधिकांश ठेकेदार करोडपति भएका छन्। कतिसम्म भने नदी, खोला र चुरे क्षेत्रको उत्खनन खुला गराउन विगतमा ठेकेदारले मन्त्री परिषदबाटै निर्णय गराउनसम्मको हैसियत राखेका छन्। यसले गर्दा तराई मधेसका उर्वर भूमि मरुभूमिकरणतर्फ अग्रसर हुँदैछ। नेपालको कुल क्षेत्रफलको 12.84 क्षेत्रफल चुरेले ढाकेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 36 जिल्लामा चुरे क्षेत्र फैलिएको छ, जसमा 72.37% वन क्षेत्र छन्। पछिल्लो 3 दशकदेखि अव्यवस्थित बसोबास र वन फडानीले चुरे अस्तित्व जोगाउन संघर्षरत छन्। सन् 1995 देखि 2010 सम्म त प्रतिवर्ष 0.18% चुरेमा वन क्षेत्र घट्दै गएको देखिन्छ। यस दशकमा पनि वन फडानी र अव्यवस्थित बसोबास रोकिएको छैन र चुरेमा वन क्षेत्र घट्ने क्रम यथावत नै छ। हिमाल र पहाडबाट बग्ने धेरै नदी र खोला चुरे हुँदै तराई मधेस भएर बग्दै आएको छ। चुरे क्षेत्रको भौगोलिक बनोट कमजोर छ।
चुरे क्षेत्रको वन विनाश हुँदा कमसल भौगोलिक बनोट वर्षेनी रूपमा वर्षाले गर्दा स्खलन हुँदै आएको छ। पहाड तथा हिमालसँग चुरे क्षेत्रको गिटी, बालुवा, नदी खोला मार्फत तराई मधेसको उर्वर भूमिमा छोपिँदै आएको छ। यसले गर्दा एकातिर खेतीयोग्य जग्गा मरूभूमिमा परिणत हुन लागेको छ भने अर्कोतिर चुरे क्षेत्र र नदी नालामा अव्यवस्थित एवं अवैध उत्खननले गाउँटोल नै बाढीको जोखिममा परेको छ। उक्त जोखिम न्यूनीकरणका लागि सरकारीसँगै स्थानीय स्तर बुद्धिजीवी र सामाजिक अगुवाको नेतृत्वमा समेत हुँदै आएको छ। तर ठेकेदारको बलियो उपस्थिति र राज्य संयन्त्रमा प्रभाव पार्ने हैसियत बोकेकाले संरक्षणका लागि गरिने प्रयासहरू फितलो हुँदै आएको छ र दिलीप महतो जस्ता वातावरणीय अभियन्ता संरक्षणको आवाज उठाउँदा निमोठिएका छन्। स्थानीयले घटनापछि विरोध जनाएका छन्। वातावरण संरक्षणका लागि गम्भीर हुन माग गरेका छन्। तर सधैँ जसरी राज्यले नसुने झैं गरेपछि लाचार सर्वसाधारणको आवाज बिस्तारै हराउँदै जानेछ र चुरे दोहन जारी रहनेछ।